मलाई के लाग्छ भने जबसम्म यो देशमा यो पार्टीहरू, राजनीतिक पार्टीहरूको यो व्यवस्था रहिरहन्छ तबसम्म चाहिँ यो देशमा चाहिँ यो पहिचानको मुद्दा, यो जातको मुद्दा, यो धर्मको मुद्दा, यस्ता यस्ता यी यो मुद्दाहरू, पहिचानको, जातको, धर्मको हैन, अनि वर्णको, यस्ता यस्तै मुद्दाहरू चाहिँ रहिरहँदो रहेछ। किन भन्दाखेरि चाहिँ अब जो पार्टी खोलेर त्यो पार्टी चलाएका नेताहरू हुन्छन् उनीहरूको एजेन्डा भनेको, उनीहरूको उद्देश्य भनेको चाहिँ जसरी पनि माथि पावरमा पुग्ने हो, सत्तामा पुग्ने अथवा त्यो पावर कुर्सीमा पुग्ने उनीहरूको योजना हुन्छ। न त किन पार्टी खोल्नु पर्यो, देश बनाउँछु भनेर आएकै हुँदैन। उनीहरूको उद्देश्य भनेकै माथि पुग्ने हो कि। अनि माथि पुग्नको लागि चाहिँ के सिस्टम बनाएको छ भन्दा चाहिँ भोटिङ सिस्टम। भोट उनीहरूलाई चाहिँ जनताको जसको धेरै भोट आउँछ त्यो सत्तामा पुग्ने, अनि त्यहाँ पावरमा बसेर राजनीति गर्ने। अनि त्यो भोट लिनको लागि चाहिँ के गर्दो रहेछन् भन्दा त नेताहरूको चाहिँ केही न केही त मुद्दा लिएर जनताकोमा जानु पर्यो, भोट फकाउनु पर्यो, भोट उठाउनु पर्यो, भोट लिनु पर्यो, केही न केही त कुरा जानु पर्यो ताकि भोट दिने मान्छेलाई खुसी लागोस्, चित्त बुझ्नु पर्यो नि त। अनि त्यो चित्त बुझ्ने तरिकाले फकाउनको लागि नेताहरूले दुनियाँभरका कुराहरू गर्छन्। जस्तो कसैलाई राईहरूलाई किराँत राज्य दिन्छु होइन, मुस्लिमलाई अब मुस्लिमको पहिचान, कसैलाई मगरात, कसैलाई तमुवान, कसैलाई तामसालिङ, अनेकन, कसैलाई नेवार, कसैलाई के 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 यो धेरै होइन। यो सबै कुरा चाहिँ कसले उठाएको भन्दा चाहिँ अब यसरी यो विषयमा चाहिँ कोही हामीलाई यो राज्य चाहियो, हाम्रो यो पहिचान भनेको छ, कसले यो भनेको छ, तिमी बाहुन, तिमी छेत्री, तिमी दलित, यो सबै कसले उठाएको भन्दा चाहिँ यो चाहिँ नेताहरूले उठाएको हो। अनि यो किन उठाएको भन्दा चाहिँ उनीहरूले भोट कलेक्ट गर्नको लागि उनीहरूलाई ल तिमीहरू चाहिँ हामीलाई, हाम्रो पार्टीलाई सपोर्ट गर्यो भने तिमीहरूको यो राज्य हुन्छ, तिमीहरूको यो पहिचान हुन्छ भनेर चाहिँ अनि त्यो भोटको लागि खासमा उनीहरूलाई फकाएको हो नि त। अनि त्यो फकाएर चाहिँ अनि त्यो फकाइसकिसके पछाडि चाहिँ के भयो त भन्दा चाहिँ अब उनीहरू जहाँ जो जनता त्यो ठाउँमा जो आफ्नो पहिचान मागिरहेछन् त्यहाँ तपाईँको अरू धेरै धर्म संस्कृति मान्ने मान्छे अथवा जातका मान्छेहरू हुन्छन्। अनि कुनै एकको पक्ष लिनु पर्यो, सपोर्ट लिनु पर्यो, त्यो ठाउँमा जसको ज्यादा बाहुल्य रहेछ त्यसलाई तिनीहरूलाई फकाउने अनि तिनीहरूबाट भोट लिने। उनीहरूको इन्टेन्सन भनेको चाहिँ नेताको चाहिँ सत्तामा पुग्ने भोट लिएर हो। त्यहाँ तल मैदानमा के हुन्छ भन्ने कुरा उनीहरूले सोच्दैन। जसलाई जे भनेर फकाएको छ त्यो नदिइसकिसके पछाडि अब उनीहरू विरोध गर्न थाल्छन्, हामीलाई यो चाहियो भन्न थाल्छन्। अनि त्यसले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, यसरी यसरी जनतालाई चाहिँ त्यहाँका ग्राउन्डमा भएका, मैदानमा भएका जनतालाई चाहिँ भिडाउने काम कसले सायद हुनसक्छ त्यो त्यहाँ पहिला, त्योभन्दा पहिला त्यो सोचै थिएन त्यहाँका मान्छेको दिमागमा। तर त्यो बिउ, त्यो जातको बिउ, त्यो धर्मको बिउ चाहिँ कसले रोप्दियो भन्दा चाहिँ नेताहरूले। किन रोप्यो भन्दा आफू पावरमा पुग्नको लागि। अनि यो चिजलाई लिएर चाहिँ त्यो ठाउँमा जनताहरू एक अर्काको विरोध गर्ने, एउटाले अर्काको संस्कार संस्कृतिलाई सम्मान नगर्ने, धर्मलाई सम्मान नगर्ने, यो खालको चाहिँ त्यो विभेद जबसम्म यो नेताहरू राजनीति पार्टीको व्यवस्था रहिरहन्छ तबसम्म चाहिँ यो विभेद चाहिँ रहिरहन्छ। कसैले आजभोलि नेपाली भन्दैन, नेपालमा आजभोलि नेपाली नै पाइँदैन, बरु विदेशतिर नेपाली पाइन्छ। यहाँ त राई पाइन्छ, यहाँ त बाहुन पाइन्छ, यहाँ दलित पाइन्छ, यहाँ कामी पाइन्छ, यहाँ मगर गुरुङ पाइन्छ, यहाँ कोही नेपाली पाइँदैन। कसैलाई नेपाल चाहिएको छैन, कसैलाई किराँत प्रदेश चाहिएको छ, कसैलाई उता मधेस प्रदेश चाहिएको छ, अलग अलग, कसैलाई तामसालिङ चाहिएको छ, कसैलाई के चाहिएको छ हैन, कसैलाई धर्मको नाममा आरक्षण, जातको नाममा आरक्षण, गरिबको नाममा आरक्षण हुनु पर्यो, क्षमताको नाम, क्षमताको कदर हुनु पर्यो, गरिबलाई सपोर्ट गर्नु पर्यो। हामीहरू यही ठाउँमा मिलेर बसिरहेको, हामीहरू यति धेरै भाषा, धर्म हैन, आफ्नै संस्कार, रहन सहन, संस्कृति भएको मान्छे हामी यति धेरै, हामी साथी सङ्गत हाम्रो समाज छ, हामी मिलेर बसिरहेका छौँ नि त, यहाँ केही भएको छैन नि त। तर यहाँ आएर हामीलाई त्यो नकारात्मक बिउ एउटालाई उचाल्ने अनि हामी बिचमा फाटो लिएर आउने, हामीलाई भिडाउने, हामीलाई जुदाउने काम चाहिँ कसले गर्दैछ त भन्दाखेरि यो नेताहरूलाई। यो जातको मुद्दा यो विभिन्न बहानामा नेताहरूले एक अर्कामा, किनकि सबै मान्छेले सबै नेताको कुरा पत्याउँदैन, कोही न कोही कसै न कसैको भोटर हुन्छ। अनि त्यो त्यहाँनिर जसको ज्यादा जुन समाजको जुन धर्म संस्कृति आस्थामा विश्वास राख्ने मान्छे तिनीहरूलाई त्यहाँ पक्र्ने, तिनीहरूलाई मोटिभेट गर्ने, अनि उनीहरूलाई उचाल्ने, अनि उनीहरूको त्यो बोलेको कुरा पछि नेताले पुरा गर्दैनन्, त्यहाँका मान्छे रिसाउँछन्, अनि हामीलाई यो चाहियो त्यो भनेको थियो भनेर मान्छेहरू चाहिँ त्यहाँका जनताहरू चाहिँ भोटरहरू चाहिँ अनि एकले अर्काको विरोध गर्ने, यो विभेद सबै नेपालमा सबै बसोबास सबै नेपाली, यहाँ कसैको सबैको हाम्रो पहिचान नेपाली पहिचान हुनुपर्छ। हाम्रो पहिचान नेपाली हो। तपाईँ नेपाली नै बन्न सक्नुहुन्न भने तपाईँ मगर, गुरुङ अथवा तामाङ, छेत्री, बाहुन बनेर केही काम छैन। सबैको धर्म, सबैले आफ्नो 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 तरिकाले चल्न पाउनुपर्छ, आफ्नो धर्म मजाले मान्नुपर्छ, सबले त्यसलाई सम्मान गर्नुपर्छ। सम्मान गर्ने खालको माहौल, त्यो खालको वातावरण सबै गरिरहेछ, चलिरहेछ। जुदाउने काम नेताहरूले गर्नु भएन। आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो चाहना पुरा गर्नको लागि, आफू पदमा पावर पुग्नको लागि हामीलाई जुदाएर, हामीलाई भिडाएर चुतिया काम गरिरहेछ नेताहरूले। अनि यो कुरा चाहिँ धेरै जस्तो तलका साथीहरूलाई, मान्छेहरूलाई चाहिँ थाहा हुँदैन। थाहा छ उहाँहरूलाई, तर नेताको कुरामा बहकिएर त्यसको नतिजा पछि के हुन्छ भने थाहा छैन। सबको पहिचान हुनुपर्छ। तपाईँ आफ्नो कुरा मागिरहँदा तपाईँको पहिचान हुँदाखेरि अर्कोको पहिचान हुन्छ कि हुँदैन? त्यही भएर साझा पहिचान हुनुपर्छ। हाम्रो साझा पहिचान भनेको नेपाली हो। अनि एकले अर्कालाई शरणार्थी भनेको छ, एकले अर्कालाई घुमन्ते फिरन्ते भनेको छ। हामी कोही न कोही यहीँ उत्पत्ति भएको होइन, कोही न कोही काहीँ न काहीँबाट आएकै हो। तपाईँ आफ्नो इतिहास हेऱ्यो भने कतै न कतैबाट त आएको हो, काहीँ न काहीँबाट आएको हो। सबै घुमन्ते सबै फिरन्ते नै हो, सबै शरणार्थी नै हो। त्यसरी हेर्ने हो भने नेपालमा बस्ने सबै मान्छे नेपाली हो। हाम्रो साझा पहिचान हुनुपर्छ। नेपाली बन्नुहोस् पहिला। अनि यो विभेद गर्ने, यो एकले अर्कालाई, यो जो एकले अर्कालाई हेप्ने होच्याउने यो खालको जो प्रवृत्ति, यस्तोलाई कडाभन्दा कडा सजाय हुने, कडाभन्दा कडा कारवाही हुने खालको कानुन बनाउनुपर्छ। हामीभित्र जसले फुटाउँछ, हामीलाई जसले लडाउन खोज्छ, हामीलाई जसले जुदाउन खोज्छ, त्यो जो जुदाउन खोज्ने त्यो लडाउने मान्छेलाई कडाभन्दा कडा कानुनको व्यवस्था हुनुपर्छ। अनि गरेर मात्रै हुन्छ। जसले विभेदको कुरा गर्छ, विखण्डनको कुराकानी गर्छ, हामी जुट्नुपर्छ, हामी जुट्ने खालको कुरा गर्नु पर्यो। हामी फुट्ने होइन, हामी फुटेर त झन् कमजोर हुन्छ। हामीलाई जुट्ने खालको नेताहरूले हामीलाई एकजुट गर्ने खालको नेता चाहियो हामीलाई। हामी भित्रैमा फुटाउने नेता हामीलाई चाहिएन। हाम्रो यो विभिन्न भाषाहरूलाई जोड्ने खालको मान्छे चाहियो, लिडर चाहियो। हाम्रो यो विभिन्न खालको धर्महरूलाई, विभिन्न प्रकारको धर्मप्रति आस्था राख्ने मान्छे, हामी सबलाई जोड्ने खालको लिडर हामीलाई चाहिएको। हामीलाई फुटाउने खालको नेता, हामी मिलेर बसेको समाजलाई फुटाउने भड्काउने खालको लिडर हामीलाई चाहिएकै होइन। त्यस्तो हामीलाई हामीभित्रै विखण्डन ल्याउने, हामीभित्रै फुटाउने खालको त्यस्तो खालको कुरा गर्ने, त्यस्तो खालको एजेन्डा लिएर आउने खालको नेतालाई लिडर मान्नु भएन। त्यो कुरामा पत्याउनु, तिनीहरूलाई डाँडो कटाउनुपर्छ। नेपाली भन्न सक्दैन, नेपाली भन्न जान्दैन, पहिचानको नाममा आन्दोलन, धर्मको नाममा आन्दोलन, जातको नाममा आन्दोलन, यति धेरै मिलेर, यति मजाले मिलेर बसेको हामीहरूलाई फुटाउने काम गर्छ, जुदाउने काम गर्छ, भिडाउने काम गर्छ। जुझ्नु पर्यो, भिड्नु पर्यो भने कोही कोही रहँदैन, सब फिनिस हुन्छ।